आज चाहिँ रमाइलो बजार सफा गर्नुको लागि आएको छौँ है।
प्रत्येक शनिबार 8 बजेदेखि 10 बजेसम्म।
रमाइलोवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यस रमाइलो बजारमा साफसफाइको अभियान लिएर हामी श्रम संस्कृति पार्टी साथै सचेत नागरिक समूह साफसफाइको लागि हामी आएका छौँ। आफ्नै बजार हाम्रो कानेपोखरीको ढुकढुकी भनेर चिनिने यस रमाइलो बजार सफाइ गर्नको लागि तपाईँहरू पनि निक्लिदिनु हुन हार्दिक आह्वान गर्दछौँ।
अब म मेरो घर यहाँ होइन।
यसलाई हामीले डढाउने जल्छ।
यस्तो हुन्छ नि त फेरि।
लु यहाँ पनि जेन्जी भाइहरू आएछ है।
प्रथम कुरो सबैभन्दा यो बजार यो फिल्डमा चाहिँ यो यहाँको हेड सर, यहाँको समिति मान्छेले यो यहाँदेखि यता चाहिँ बजार लाउनै दिनु हुँदैन। यति दिएमा यो सरसफाइ पनि एक नम्बरमा फेरि वाडा अध्यक्ष चाहिँ खराब। यहाँ हेर त वाडा अध्यक्ष यस्तो हुन्छ बजारमा। वाडा अध्यक्षले यो आफ्नो एरियाको बजार कस्तो हुन्छ भनेर त्यसले देखेको छैन, सरसफाइ गर्नु पऱ्यो नि।
चट्ट हामी चाहिँ आज शनिबारको दिन फोहोर सफाइ गर्दैछौँ। अनि यहाँ धेरै अङ्कल आन्टी पनि हुनुहुन्छ। अनि के भन्छ, यहाँ फुटबल खेल्ने मान्छेहरू पनि यहाँ सरसफाइ गर्नुहुँदैछ। आफ्नो वातावरणलाई सफा राख्नु पर्यो।
तिम्रो नाम?
मेरो नाम सुमन विक हो। म कक्षा 5मा पढ्नु, नम्बर 23 हो। म नर्सरी डाँडाबाट।
नर्सरी डाँडा।
हजुर।
सबैलाई मेरो नमस्कार र आजको हाम्रो यो श्रमदान रमाइलो बजारमा रहेको हुनाले सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद। र हाम्रो यो बजार भनेको कानेपोखरी गाउँपालिकाको मुख्य बजार पनि हो र यहाँ सबैभन्दा धेरै फोहोर भएका कारणले गर्दा हामी यहाँ उपस्थित सरसफाइ लिएर आएको छौँ र यो श्रमदानले यहाँको मानिसलाई केही सचेत हुनुहुन्छ कि भन्ने मेरो आशा पनि राखेको छु। धन्यवाद।
नमस्कार, म खम्बीवर किराँती, कानेपोखरी निवासी। यो हाम्रो बजार भनेको बजार व्यवस्थापन समिति, हाम्रो गाउँपालिका विभिन्न भए पनि यो झाडु टार्ने कामहरू, नालीहरू व्यवस्थित बनाऊ भन्दा व्यवस्थित नबनाएर गर्दाखेरि र यो हरेक बजारको व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि नसुनी काम गर्नाले गर्दाखेरि यो जति सरसफाइ गर्दा पनि यो यस्तै गति भइरहेकोले गर्दाखेरि आज हाम्रो श्रम संस्कृति पार्टीको भाइ बहिनी र केही अगुवा दाजुभाइ दिदीबहिनीको पहलमा हामीले बजार सरसफाइ अभियान चालु राखेका छौँ र यो हाम्रो काम निरन्तर लागि रहनेछौँ। र म यसरी नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सरसफाइ अभियानमा जुटिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, ममता श्रेष्ठ हो। मेरो यो के भन्छ मोरङ कानेपोखरी छ होला यो, होइन? भनेको कुरा चाहिँ हजुरलाई मैले बिचैमा काटेँ।
हजुर हजुर हजुर,
श्रम के अरे देशको लागि गरौँ भन्ने त्यो मुखले मात्रै भनेर हुँदैन, आफ्नो मनबाट आउनु पर्यो।
हुँदैन। हजुर
जस्तो म अहिले आएँ, तपाईँहरूले अब हिजै भनेको भए अलि टाइममै आउँथ्यो होला। अब छोरी मान्छे त्यही हो होइन, घरको यताउता गरेर आउँदा यतिखेर अलिकति ढिलो भयो।
हजुर हजुर
अब तपाईँहरूले पनि हिजो इन्फर्म गर्नु भएन, आज सुनेर म जस्तो अहिले तपाईँहरूले माइकिङ गर्दै हिँड्नु भएको भयो नि, त्यो माइकिङ चाहिँ हिजो गर्नुभएको भए सायद सबैजना टाइममै आउँथ्यो होला।
हजुर, बजारमा आएँ। हजुर, हो, त्यो पनि हो।
भनेर भन्दा पनि आफ्नो मनबाट हुनुपर्छ, साफसफाइ गर्नुपर्छ, सुग्घर सफा हुनुपर्छ होइन, आफ्नो ठाउँ आफै बनाऊ भन्ने कुरा चाहिँ आफै आफ्नो मनबाट आउनुपर्छ होला जस्तो लाग्छ त्यो चाहिँ।
धन्यवाद दिदी। हजुर,
ठ्याक्कै यो हो मेरो घर। खुसी, एकदम ह्याप्पी म चाहिँ, एकदमै एकदम ह्याप्पी।
धन्यवाद दिदी, धन्यवाद।
तपाईँहरू जस्तो सबैजना आएर चाहिँ होइन हुनुपर्छ यसरी नै एकदम।
हुनुपर्छ, यसरी गर्नुपर्छ भन्ने एउटा यसलाई के गरौँ बहिनी, यहीँ जलाउने कि कहीँ लाने?
अब थाहा छैन यो, अब तपाईँहरूको।
होइन, बोरा सोरा भएदेखि यसो लानु सजिलो थियो, अब छैन।
गर्नेले लान्छ आफ्नो मुढासुडा बनाउनेले।
नमस्ते। 24औँ श्रमदानमा आज उपस्थिति भएर यो पुरानो रमाइलो बजारमा आएर हेर्दा काम गर्दा चाहिँ साह्रो दुःख लाग्यो। हामीले खेलेको फुटबल ग्राउन्ड पहिला यस्तो सरसफाइ राम्रो थियो। अब कता विकास हुँदै जानुपर्नेमा चाहिँ हामीहरू चाहिँ उल्टा झर्दै रहेछौँ। आज फोहोर मैला यति थियो त्यो ग्राउन्डमा, सबै सरसफाइ गऱ्यौँ। यता हटियातिर यतातिर गर्दैछौँ। अब यो हटिया आजसम्म अलिकति व्यवस्थित भएको रहेनछ, हाम्रो फुटबल ग्राउन्ड संरक्षण गरेर राखेको रहेनछ। यो हेर्दा चाहिँ मलाई साह्रै दुःख लाग्यो। आजसम्म चाहिँ हाम्रो सरकारहरूले चाहिँ के चाहिँ हेरेर बस्दैछ त भन्ने चाहिँ मलाई एउटा प्रश्न चिन्ह उठ्यो है मेरो मनमा। नभए एउटा स्कुल जस्तोको सेन्सिटिभ प्ले ग्राउन्ड त एकदम यिनीहरूले त सुरक्षित पाराले राख्नुपर्ने हो नि त यिनीहरूले त। अब त्यहाँ हटिया, अनि विशेष गरी हटिया ठेक्का लिने को हो उहाँलाई चाहिँ अलिकति विशेष गरी यो फोकस गराइदिनु पर्ने। यस्तो हो, गाउँपालिकाले हप्तामा एकचोटि आएर उठाएकोले यो सरसफाइ हुँदैन।
हुँदैन, गाउँपालिकाले पनि नगरेकै चाहिँ भन्नु चाहिँ हुँदैन हौ, होइन।
यो त नगरेको चाहिँ होइन, एक दिनमा चाहिँ हुँदैन।
तर
अलिकति चाहिँ हामीहरू पनि सुध्रिनु पर्ने। यसमा चाहिँ के भयो, म के देख्छु भने माथि गार्जेन्स अलिकति विक भइदियो भने तल छोराछोरी विक हुन्छ भन्ने पारा चाहिँ आयो यहाँ।
हजुर
माथि गार्जेन्स हाम्रो गाउँपालिकाले भोलिदेखि फाइन लिनु थालेर tight rules and regulation implement गर्यो भने यसमा सबै टाइट भएर आउँछ। एभ्री स्याटरडे यहाँ निस्किने श्रमदानको लागि भनेर आह्वान गर्यो भने। अनि विशेष गरी मेरो चाहिँ यही हो कुराकानी चाहिँ, श्रम नगरी हुँदैन रहेछ भन्ने चाहिँ बुझ्यो। अब हाम्रो कम्युनिटी अलिकति स्किप भयो, ग्याप भयो भन्नाले एआईतिर लाग्यो, यता तलतिर चाहिँ हेरेन, तल पनि हेर्नुपर्ने रहेछ।
धन्यवाद सर, धन्यवाद।
मेरो नाम चाहिँ राकेश राई हो, पिङगडा, कानेपोखरी 4देखि। आज अब यो भ्रमको होइन श्रमको उयो गर्नु आइएको छ होइन। यसो अब यो ठाउँ रमाइलो एउटा हाम्रो जुजुबाजेदेखि नै यो बजार चाहिँ लागेको हुनाले पनि अहिले यसो बजारमा हेर्दाखेरि धेरै फोहोर देखिएकोले गर्दाखेरि हामीले श्रमदान मार्फत यसलाई यसो सफा गर्ने उयो गर्दैछौँ। त्यही हो, धन्यवाद।
भनेको रमाइलो जनसेवा माविको फुटबल ग्राउन्ड अगाडि मङ्गलबारको दिन र शुक्रबारको दिन के अरे चाहिँ बजार लाग्ने ठाउँमा चाहिँ सरसफाइ कार्यक्रममा चाहिँ उपस्थितिसँगै श्रमदान गर्नको लागि आएको छु र सबै अब रमाइलोवासी छरछिमेक यहाँ नजिकका साथीभाइहरू पनि सकेसम्म उपस्थिति भइदिएदेखि अति राम्रो हुन्थ्यो। आफ्नो गाउँ होइन सरसफाइ गर्दछु। जय श्रमदान।
मेरो शुभ नाम चाहिँ भरमान राई कुलुङ हो, कुलुङ राई। मेरो अब बसोबास चाहिँ रमाइलो आइतबारे पोखरी 7।
हजुर।
र अहिले म उमेर त धेर भएको छैन, 71 वर्ष मात्रै पुग्दैछु। त्यस कारणले म नि जवानीको जस्तो यहाँनिर अहिले रमाइलो अब हाम्रो मङ्गलबार र शुक्रबार बजार लाग्छ यहाँनिर। सक्ने पनि म आफ्ना यसरी साफसफाइ गर्दाखेरि मेरो स्वास्थ्य नै राम्रो भएर जाने। घरमा कुरेर बसिरह्यो भने अब जाडो महिना के हुन्छ, कोही नसक हुन्छ के हुन्छ। यहाँनिर सबै साथीभाइसँग पनि भेटघाट भयो, हाम्रो बजार एरिया पनि साफसफाइ भयो। सही हो, सही हो। आधा उधा गइगयो, तपाईँहरूले गरी खानुपर्ने, हामी पनि यसो सहयोग गर्दै अब हामीले आँखाले देख्नु पाउँ हाम्रो यो नेपाल सुध्रेको। जय सर्वदान, सही माटो।
जय श्रमदान।
के बजार व्यवस्थापन समितिको एकदमै कमी देखियो होइन, किनकि बजार व्यवस्थापन समितिले भनेको यो बजारमा पैसा उठाइसकेपछि सानो सानो
सर नमस्कार। हजुर,
म काम विशेषमै थिएँ।
उयोलाई एउटा यो चाहिँ बजार व्यवस्थापन चाहिँ एकदम कमजोरी देखियो। तपाईँहरू भनेको एउटा यहाँको होइन प्रतिनिधिमूलक होइन, तपाईँहरूले पनि उनीहरूलाई चाहिँ सचेत गराउनुपर्छ हेर्नुहोस् होइन, किनकि
यो चाहिँ विशेष चाहिँ के भन्छु भने मिडिया क्रम एउटा साथीभाइ सबैजना तपाईँको आफ्नो जुन यो श्रम आप गरिरहनु भएको छ, तपाईँहरूले जुन श्रमदानको रूपमा अगाडि विगतदेखि हृदयदेखि नै व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। रमाइलोमा आएर बजारमा पनि एउटा खुलाइदिनु भयो। तर यो के हो भने यो हाम्रो स्थानीय सरकार र यो बजार जुन व्यवस्थापन समिति छ त्यसको टाइअप नभएको कि कोर्डिनेसन नभएको कि म आफैले पनि के लाग्छ भने यो राति 6-7 बजेसम्म पनि बिचरा बत्तीको एउटा व्यवस्था छैन के व्यापारीहरूलाई, फोहोर मैलाको एउटा छैन,
सीसीटीभी पनि छैन नि सर?
होइन
छैन।
केही नै छैन। अब त्यो चाहिँ तपाईँको राज्यले चाहिँ के गरेको छ भने अहिले सरकार मार्फत चाहिँ ठेक्का चाहिँ लगाइदिने अनि ठेकदारले पनि व्यवस्था गरिदिने र स्थानीय सरकारले पनि बजारप्रति हेर्ने दृष्टिकोण चाहिँ केही नरहेको भन्ने कुरा देखिएको अवस्था छ।
अब व्यवस्थित गर्नुभयो यो माछा साछा यो चटपटी बेच्ने लट्टै
त्यसले गर्दा यो अभियानले जुन आजको कार्यक्रम मार्फत स्थानीय सरकारले पनि यो बजारलाई चाहिँ व्यवस्थित गर्ने कुरामा अघि बढोस् भन्ने कुरा राख्न चाहन्छु।
तपाईँकोबाट चाहिँ के पहल भयो त स्थानीय सरकारलाई आँखा खोल्नुको लागि चाहिँ यस क्षेत्रमा चाहिँ होइन? स्थानीय सरकारलाई तपाईँहरूले कमसेकम त भन्नुपर्छ नि त, जानुपर्छ उनीहरूलाई होइन। स्थानीय सरकार त हामीले देखिरहेका छौँ, स्थानीय सरकारको कस खालको गतिविधि भइरहेछन् हामीले देखिरहेछन् होइन, देखिरहेको हो। तर पनि होइन बजार जस्तै यो भनेको रमाइलो बजार भनेको हाम्रो कानेपोखरी बजारको यो मुटु हो क्या। यहाँ अहिले भनेको नि होइन, यो भने एकदम पुरानो बजार पनि अहिले उठेछ।
हाम्रो धरोहर हो।
यसलाई त हामीले अघि समय आधी घन्टा अगाडिसम्म यहाँको स्थिति कस्तो थियो होइन, अब अहिले हेर्नुहोस्, यो पार्टी आए, यो जाति आए, यो वर्ग आए, यो समुदाय आए होइन क्या।
होइन। यो फोहोर व्यवस्थापनको लागि मैले पनि एकचोटि निवेदन हाल्न गएको थियौँ हामी वडा अध्यक्षलाई होइन,
यो चाहिँ हामी सबै मिलेर चाहिँ हाम्रो क्षेत्र बनाऊ भन्ने हो क्या, सफा सुन्दर बनाऊ
हजुर हजुर।
तर त्यो बेलामा।
भन्ने हो।
त्यसको खर्च गर्ने सिस्टम हुनु पर्यो क्या स्थानीय सरकारले उठाउने।
बजेट चाहिँ उठाउने झ्याप्पै उठायो। यहाँ बजेट उठाउने महिनापछि महिनामा ठेक्का साल सालपछि बजेट आइरहेको छ, त्यो बजेट कहाँ गयो? सबैभन्दा मेन कुरो त्यो बजेट चाहिँ यहाँनिर सरसफाइले दिने हो कि यहाँको वडालाई दिने हो कि न विकासको लागि प्रयोजन गरेको छ कि, त्यो बजेट कहाँ पुग्यो? सबभन्दा मेन कुरो हामीले चाहिँ बजेट हेर्नु पर्यो, बजेट कहाँ जाँदैछ। ठेक्का लगाउने वर्षैपछि त्यो बजेट लगाइसकेपछि बजेट चाहिँ कहाँ गयो? सरसफाइ यस्तो छ, यहाँ कुकुरको बच्चा पनि यहाँ मरिरहेको छ, भएन गाईको बच्चा पनि मरिरहेको छ, फोहोर मैला त्यस्तै, दुर्गन्ध यस्तै, सधैँ यसै गरेर त भएन, सधैँ यहाँ श्रमदान मात्रै गरेर भएन। फेरि आज जति पनि यहाँ रमाइलोको यहाँ महानुभावहरू छ बस्तीको, यति मात्रै हो। कहाँ जानुभयो उनीहरू? उहाँहरू कहाँ जानुभयो? कि यो हर्कजीको पार्टी भन्दै पछि लुकिराख्नु भएको छ दुलोतिर? सबैले बुझ्नु पऱ्यो, हाम्रो चेतना हुनु पऱ्यो कि यहाँ दिमागमा खबडीमा घुस्नु पर्यो,
ल।
के हुँदैछ कसो हुँदैछ, सरसफाइ कहाँ छ? हामी अल्छी लागेर नआएको हो कि घरमा केही समस्या परेको छ कि होइन भने यहाँनिर यत्रोजना जनमासमा मान्छेले श्रमदान गरिरहेको छौँ, हामीले आइराख्नु पऱ्यो, देखिरहेको छौँ। देख्दा देख्दै यहाँ बजार एरियाको मान्छेहरू प्रायः म देखिनँ। यो देख्नु पर्यो हामीले र बुझ्नु पर्यो किन यसो भएको, कि पक्षपात गर्ने हो कि न कामै नगरी खाने हो कि र कुर्सीमा बसेको भरमा मात्रै हुने हो कि मन्त्रालयमा उहाँ काठमाडौँमा पार्लियामेन्ट भवनमा बसेर मात्रै देश बन्छ हो कि, त्यो तपाईँले पनि मिडियावालाले यो सबैलाई बताइदिनु होला। मेरो नाम धनबहादुर राई हो, यहीँ 4 नम्बर कानेपोखरी। धन्यवाद।
मलाई एकदम राम्रो लागेको छ होइन, यो चाहिँ मलाई धेरै राम्रो लागेको छ दाइ। रमाइलो बजारमा यसरी सरसफाइ गर्दा एकदम धेरै राम्रो लागेको छ दाइ। के गर्नु, म त यहीँ रमाइलो बजारमै बस्छु। एकदम खुसी लागिरहेको छ, आफ्नो ठाउँ सफा गर्नलाई एकदम राम्रो लाग्छ।
तपाईँ
सानो पसल छ, यसो खाजा पसल छ कि मेरो यहीँ बजार लाइनमा।
हजुर हजुर।
म चाहिँ त्यही मेरो पेसा चाहिँ त्यही हो, खाजा साजा बेच्छु, नानीहरू पढाउने त्यहीँ बस्छु म चाहिँ।
उयो बहिनीले पनि
यो हेर त, आम्मामामा, यो अनि अति नै होइन त यो स्कुल एरियामा नि।
फोटो खिचेर हाल्नु न, फोटो खिचेर हाल्नु न।
त्यही चाहिँ हाम्रो गाउँठाउँ सफा गर्नुपर्छ, हामीले राम्रो राख्नुपर्छ। अब यसरी नै गयो भने हाम्रो देश झन् धेरै विकास हुन्छ, सरसफाइ अरू देशहरू जस्तै राम्रो हुन्छ भन्दै यति नै धन्यवाद। मेरो नाम चाहिँ रुस्मा घिसिङ हो। म चाहिँ कानेपोखरी छ रमाइलो बजारमै बस्छु।
ल।
नमस्कार, म यो सचेत नागरिक समूहको कोषाध्यक्ष मिलन राई। हामीले आज 24औँ श्रमदान यस कानेपोखरी गाउँपालिकाको ढुकढुकी भनेर चिनिने यस रमाइलो बजार इलाका रमाइलो खेल मैदानमा गर्ने निर्णय गऱ्यौँ र हामीले आजको दिन बृहत श्रमदान गरिरहेछौँ। सोचेको भन्दा धेरै हाम्रो श्रमदाताहरू आएर तपाईँले हेरिरहनु भएको छ, चारैपट्टि लागिरहनु भएको छ। यसमा मलाई धेरै खुसी लागिरहेछ र तपाईँहरू जहाँ जुन ठाउँबाट सहयोग गर्नुभएको छ, चाहे आर्थिक चाहे भौतिक कुनै पनि सहयोग गर्नुभएको छ, चाहे ग्राउन्डमा आएर गर्नुभएको छ, बाहिरबाट गर्नुभएको छ, सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक हार्दिक धन्यवाद भन्दछु। यसै गरेर देश बन्ने भनेको श्रमबाट हो, गफ गरेर होइन, भ्रम छरेर होइन, देश बन्ने भनेको श्रम गर्ने हो, श्रम गरेर बन्ने हो। त्यसैले श्रममा विश्वास गरौँ। त्यसैले गर्दा हामीले श्रम संस्कृति पार्टी पनि यो कानेपोखरी गाउँपालिकामा यसै ग्राउन्डमा गठन गरिसकेका छौँ। सम्पूर्णलाई म यही भन्न चाहन्छु, मान्छेले के भन्छ के भन्छ, तर तपाईँले सही र गलत छुट्याएर त्यसको पछि लाग्नुहोस्। कसैले तपाईँलाई दुनियाँभरको के भन्ला, प्रब्लम के लोभ लालच देखाउला, तर होइन, यो जति पनि तपाईँहरूले श्रममा आएको देख्नु भएको छ श्रमदाताहरू, उहाँहरू एकदम निस्वार्थ भावनाले म के पाउँछु, मलाई के दिन्छ होला भनेर उहाँहरू आउनुभएको होइन। कुनै मासु भात, कुनै पेट्रोल, कुनै केहीमा आउनु भएको होइन। उहाँहरू एकदम निस्वार्थ मनले हामीले आह्वान गरौँ, हाम्रो आह्वानलाई स्वीकारेर उहाँहरू आएर चाहिँ यस कानेपोखरी बजार, कानेपोखरीको रमाइलो बजारलाई एकदम सुन्दर बनाउनको लागि सहयोग गर्नुभएको छ। तपाईँहरू आउनुहोस्, हामीसँग काम गर्दा तपाईँहरूलाई कसैले केही रोक्नु सक्दैन, नराम्रो भन्दैन। तपाईँहरू नडराउनुहोस्, म त यो पार्टीको, म त्यो पार्टीको, म यस्तो भनेर नडराउनुहोस्। आउनुहोस्, हामीसँग जोडिनुहोस्, श्रम गर्नुहोस्, देश बनाऊ। देश बन्ने नै यही श्रम संस्कृति पार्टी, श्रमबाट बन्छ देश। तपाईँहरू हेर्दै जानुहोला। म यति भन्दै मेरो दुई शब्द समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।
जय श्रमदान, जय माटो। म किशोर चन्द्र राई। मेरो अहिले हाल चाहिँ यहाँ कानेपोखरी वार्ड नम्बर 5 ए 4 पर्यो। म चाहिँ अहिले हाल काठमाडौँबाट चाहिँ यहाँ श्रमदानको अभियानमा गाउँमा आएर चाहिँ यसो सरसफाइ गरौँ र यसो सङ्गठन विस्तार गर्ने कार्यक्रम लिएर आएको हो। र म यहाँ मात्र होइन, म उता झापातिर पनि सङ्गठन विस्तारको कार्यक्रममा आबद्ध छु होइन, लागिरहेको छु। यसो जनचेतना फैलाएर सङ्गठन विस्तार गर्ने कार्यक्रममा म चाहिँ आएको हो काठमाडौँबाट। सरसफाइ अब यस्तै हो, यो रमाइलो यो हाम्रो मेन बजार हामी पढेको स्कुलै यही हो। र आज यो ठाउँमा यसो हेर्दाखेरि मलाई अस्तिदेखि नै मलाई यो चित्त बुझेको थिएन। यहाँ फोहोर भनेको वर्षौँ वर्षदेखि यहाँ फोहोर नउठाइएको हुनाले र आज चाहिँ हामीले हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ यहाँ हाम्रो अभियानमा टिमले चाहिँ आज सरसफाइ कार्यक्रम गर्दैछौँ। र अब निरन्तर यही तरिकाले अब कहाँ कहाँ हुन्छ हामी यो हाम्रो सातवटै वडामा चाहिँ सरसफाइको अभियानमा हामी लाग्नेछौँ, जुट्नेछौँ। र हाम्रो यहाँ अब हर्क साम्पाङज्यूलाई, अध्यक्षज्यूलाई पनि यहाँ एकपल्ट लिएर यहाँ हाम्रो सङ्गठन विस्तार गर्ने कार्यक्रम गर्दैछौँ। र त्यही भएर पनि यहाँ अलिकति विशेष चाहिँ यहाँको लागि अलिक फोकस गरे हो। अब यस पछाडि चाहिँ हामी अरूतिर पनि सबैतिर लाग्नेछौँ।
सिसाहरू होला होला नि त।
यो गएर हाल्नु न, यस्तो हेर्नु त, यो सिसाहरू एक बोरा हुन आँटिसक्यो।
लगाइदिनु पर्ने।
मलाई के छ?
त्यही त पुरेर नि यहाँ।
भएको छ, तर धुवाहरू यस्तो यताबाट आइरहेको छ होइन, त्यो चाहिँ गाह्रो भइरहेको छ, डिस्कम्फर्ट भइरहेको छ मलाई। बिस्तारै अब सफा हुने गर्छ होइन। दाजुभाइहरूले गर्दा होइन स्कुलहरू एकदम सफा भएको छ, एकदम हाइजिन। यस्तो अब यो हेर्दा अब के होला जस्तै छ, जदामा रमाइलोमा के होला जस्तै छ, एकदम सफा भइरहेको छ अहिले चाहिँ है। सिसाहरू सबै अहिले अब चाहिँ उयो हुँदैन कसलाई नि, खुट्टातिर पर्दैन, सबै हामीले निकालिसक्यौँ नि त।
सम्पूर्ण सचेत नागरिक समूहद्वारा आयोजित यो 25औँ हप्ताको श्रमदानमा सम्पूर्ण महानुभावहरूलाई र यहाँ रमाइलोको सरसफाइ अभियानमा जुट्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सचेत नागरिक समूहका सचेत नागरिक अगुवाई गर्ने आनन्द राई लगायत सम्पूर्णलाई जय श्रमदान भन्दै आजको 25औँ हप्ताको कार्यक्रममा सफलतापूर्वक सम्पन्न गरियो। धन्यवाद।
नमस्ते गर्न
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
हामी कानेपोखरी 7बाट चाहिँ अब लगभग भएको युवाहरू सबैजना आएको छन् है। श्रम गर्नुपर्छ भन्ने योजनाले नै हामी सबैजना जुटेका छौँ। अनि अर्कासँग पङ दाइलाई चाहिँ मेरो फेरि यहाँबाट सलाम भन्न चाहन्छु।
तपाईँको नाम?
मेरो कमल नेम्बाङ,
तपाईँको घर?
मेरो कानेपोखरी 7।
7। ल, यहाँ सदस्य कार्ड पनि बाँड्दै रे। सरसफाइ अभियान अनि यो सदस्यता कार्ड बाँड्दै।
अनि त्यतिकै आएर यहीँ नै आएँ नि। सफाइ गर्दैछौँ। अब हामीले त्यही हो, हामीले अब एक हप्तामा जम्मा 168 घन्टा हुँदो रहेछ। 168 घन्टामा चाहिँ तपाईँको 2 घन्टा शनिबार चाहिँ यो देश र यो माटोको लागि हामीले दिने प्रण गरेका छौँ। त्यसका लागि हामी खटिरहेका छौँ। हामीले आज बजारतिर पनि सरसफाइ गर्ने काम भइसकेको छ।
यहाँ स्कुलको चौरी
अहिले हामी स्कुलको कम्पाउन्ड, चौरी कम्पाउन्ड र स्कुलको वरिपरि पनि हामीले लगभग सफाइ गरिसक्यौँ। हामी यहाँ भनेको भत्काउन आएका होइनौँ, हामी बनाउन आएका हौँ। हामी छुटिनलाई होइन, हामी सबैलाई यो श्रम अभियानमा जोड्न आह्वान गर्दछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय श्रमदान।
मेरो भीमकुमार खालिङ राई। साफसफाइको बारेमा एकदम राम्रो छ, सबैले गर्ने हो। एचआरको सिक्ने, एचआरको मतलब हर्क राज राई हामपाङ भन्छ, तर हामपाङको सुर्ती होइन, उसको मूर्ति होइन।
राई।
उसको अनुहार नराम्रो छ, बानी राम्रो, काम राम्रो, अनुहारले काम दिँदैन। अब हेर्ने भयो भने हामी मगाउँदैछौँ।
यहाँ रमाइलोमै।
यहीँ हाम्रो ग्राउन्डमा सबैलाई भन्नुहोला, उसको बानी बेहोरा सिक्ने। आइतारे।
त्यसपछि सकिनेछ।
सरसफाइको बारेमा अब के भनेदेखि यसरी सबैजनाले आफ्नो ठाउँ ठाउँ गाउँ गाउँ यसो गर्दै गर्दै लानुपर्छ। हामीले कोही पनि अल्छी हुनु हुँदैन। अनि सबैजनाले हप्तामा एक बेला भनौँ 2 घन्टा 3 घन्टा जाँगर दिएर सबै लागि पर्नुपर्छ। यो भनेको हाम्रो ठाउँ गाउँ बनिने ठाउँ चिज हो, एक्लैले गर्न सकिँदैन। सबैजना उठ्यौँ भने खोला खोल्सी नाला बाटो घाटो झोर जङ्गल सरसफाइ सबै गर्न सकिन्छ र गाउँ गाउँबाट गर्दै गएर भोलि यो देशभरिको उन्नति प्रगति पनि हुँदै जान्छ। अब हामी चाहिँ जनचेतनातिर लागेर हामीले सबै अल्छेपन हुनु हुँदैन। हामीले बाली नाली खेती किसान छोडिसक्यौँ, यसलाई पनि हामीले ध्यान गरेर आफ्नो जमिन हुनेले जमिनमा उब्जन जति सकिन्छ त्यतिसम्म उब्जाउने कोसिस गर्नुपर्छ। आफ्नै माटो आफ्नै बारीमा फलेको फल राम्रो, कुनै विषादी हुँदैन, कुनै त्यो विषादी लगाएको जिनिसहरूले हामीलाई धेरै असर गर्छ भने आफूले लगाएको र आफैले बनाएर खानुमा धेरै अन्तर पर्छ। त्यसरी म भन्न चाहन्छु। र अब के भने हाम्रो सबैले चिताएर सबैले गऱ्यौँ भने यसरी यस्तो आज यस्तो भयो, यो रमाइलो बजार यस्तो फोहोर मैला जतासुकै हेरी नसक्नु, दुर्गन्धै दुर्गन्ध। अहिले यति मान्छे जुटेर सबैले गर्दा कति सरसफाइ भयो। अब हेर्दा पनि अब सुन्दर देखिन्छ। 2-4 दिन अब यो सधैँ पार्मेट हुनुपर्छ। यहाँको बजार समिति, यहाँको बजारको बासिन्दाहरू सबै जुटेर यस्तै सफा राख्नुपर्छ। हामी अलिक माथिबाट आउँदा पनि बजार हाम्रो यही हो, यहाँ आउँदाखेरि पनि अलिक राम्रो देखिएन, फोहोर मैला जतासुकै उतै गनाउने यतै नाली गनाउने भएको हुनाले आज सचेत नागरिक टिम सचेत नागरिक टिम आएर सबै यसरी बनाइदिएको छ। यस्तै गरेर सबैजना उठेर नेपाली जनताहरूले देशको उन्नति प्रगतितिर लाग्नुपर्छ भनेर म यो अनुरोध गर्छु। हाम्रो भतिजले क्यामेरा गरिरहनु भएकोमा सबैले साथ सपोर्ट गरिदिनु पनि म अनुरोध गर्छु। धन्यवाद। नन्दकेशर राई, 40 बिघे आइतबारे छेउ।
सम्पूर्ण श्रमदाताज्यूहरूलाई हामीले अघि बिहान जुन ठाउँबाट श्रमदान सुरु गरेको थियौँ त्यही ठाउँमा भेला भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्रमदाताज्यूहरू।
सम्पूर्ण श्रमदाताहरूलाई नमस्कार। आज हामी कानेपोखरी गाउँपालिका वडा नम्बर 6 हाम्रो रमाइलो बजार साथै जनसेवा स्कुलको प्राङ्गण र वाल वरिपरिको हामीले सरसफाई गर्ने कार्यक्रम लगभग आजलाई सिद्ध्याइसकेको अवस्था रहेको छ र यो श्रमदानमा र यस अभियानमा हामी सबैलाई जोडिन आह्वान गर्दछौँ। र आज हाम्रो श्रमदान अभियानमा खट्न आउनुहुने हाम्रो वडा नम्बर 7बाट खट्न आउनुहुने साथीहरूलाई चाहिँ हामीले आज टी सर्ट वितरण गर्ने आयोजना भएकोले गर्दाखेरि हामीले कानेपोखरी गाउँपालिका वडा नम्बर 7 40 बिघेका हाम्रा आदरणीय व्यक्तित्व श्री नन्दकेशर राईज्यूलाई टी सर्ट वितरण गरिदिन हुनलाई हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईलाई हार्दिक अनुरोध गर्दछु।
यो प्लास्टिक यहीँ राख्नुहोस् है।
लु हाम्रो वडा नम्बर 7 वासीहरू अगाडि आउन अनुरोध गर्दछन्। जय श्रमदान। लु अरू साथीहरू पनि आउनु। वडा नम्बर 7 वासीहरू 25औं दिन भइरहेको अवस्था छ, हप्ता 25औं हप्ता। लु 7 नम्बर वासीहरू अरू आउनु त। ल धन्यवाद। आजलाई यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद। जय।
सकेपछि अब समापन कार्यक्रम पनि हामी गर्ने गर्छौँ। त्यसो गर्दाखेरि सर्वप्रथम म के भन्न चाहन्छु भने विदेशी दाजुभाइहरूबाट पनि हामीलाई धेरै सहयोगहरू आएको छ, उहाँले जुटाउनु भएको छ। विदेशको त्यस्तो व्यस्तता समयलाई पनि थोरै भए पनि आफ्नो देश, समाज र गाउँप्रति उहाँहरूले माया गरेर हामीलाई सहयोग गर्नुभएको छ। जुन आजको यो इन्द्र र गीता फक्लुङ दाजु र दिदीहरूबाट हामीलाई 100वटा पिस हाम्रो यो कानेपोखरी गाउँपालिकाको लागि टी सर्ट उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को सौजन्य छ गङ्गा र यशोदा राई, हाम्रै जहदा निवासी वार्ड नम्बर 7 हुनुहुन्छ। उहाँले 30वटा टी सर्ट चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको यो हाम्रो श्रमदान अभियान यो सचेत नागरिक समूह कानेपोखरी र श्रम संस्कृति पार्टी कानेपोखरीको तर्फबाट हामीहरू आज यो 25औँ हप्ताको श्रमदान कार्यक्रम हो। यो श्रमदान गर्ने उद्देश्य के छ भन्दाखेरि आफ्नो स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो श्रमदानमा उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, व्यापार व्यवसायी र गाउँवासी दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई सम्पूर्णलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अब हामीले श्रम संस्कृति पार्टीको तर्फबाट हामीले अब श्रमदान अभियान गर्दै आइरहेछौँ। अबको आउँदो दिनहरूमा पनि यसरी नै हामीले निरन्तर श्रमदान गरेर अगाडि बढ्ने हाम्रो सङ्कल्प छ। त्यसो कारणले गर्दाखेरि यस श्रमदान अभियानमा जोडिएर सम्पूर्ण युवा भाइ बहिनी साथीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, हामी आफ्नो श्रमदान मार्फत आफ्नो गाउँ र समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि यहाँहरूको पनि यस श्रमदान अभियानमा सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आजको हाम्रो यस श्रमदान अभियानमा श्रम संस्कृति पार्टीका उपाध्यक्ष वार्ड नम्बर 7 निवासी दुर्गा गौतम राईज्यूलाई म केही भनाइहरू राखिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण श्रमदाता साथीहरूमा नमस्कार। आज हामी हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 स्थित आज हामी रमाइलो बजार अत्याधिक फोहोर भएको कारणले गर्दाखेरि आज हामीले सरसफाई गरिसक्यौँ। रमाइलो बजार एरिया सरसफाई गरिसकेपछि हामीले जनसेवा माविको प्राङ्गण साथै हामीले यो वाल वरिपरि पनि अत्याधिक फोहोर भएको कारणले गर्दाखेरि त्यहाँ पनि हामीले सरसफाई गर्यौँ र अब डढ्ने वस्तुहरूलाई डढाइराखेका छौँ। अब हामी आज 25औँ हप्ताको श्रमदानमा आज उपस्थित भएका छौँ। हाम्रो एउटा के छ भने हामी सबैलाई श्रमदानमा आउन आह्वान गर्दछौँ। श्रम नगरिकन भाषण गरेर, फोस्रो भाषण गरेर झोला बोकेर यो देश उँभो बढ्न सक्दैन भन्ने उद्देश्यका साथ हामी सबैजनालाई श्रम गर्न आह्वान गर्दछौँ।
भाइ।
अब हाम्रो अर्को हप्ता हुने श्रमदान कुन स्थानमा पर्छ त्यसको लागि हाम्रो 2 दिन 3 दिन अगाडि नै हाम्रो भिडियोहरू पोस्ट हुन्छ, साथै फेसबुकमा समाचारहरू पोस्ट हुन्छ। अब हामी सबै श्रममा जुटौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय श्रमदान।
हामीले स्थानीय तह सुरु भएको पनि लगभग 8 वर्ष पुरा भइसक्यो होला सायद, र पनि हाम्रो यो रमाइलो बजार व्यवस्थापन अझै पनि राम्रो सुधारमा आउन सकेको छैन। यहाँ जहिले पनि अब फोहोर मैला नै थुप्रिरहेकै अवस्था हुन्छ। त्यसले गर्दाखेरि यस बजार व्यवस्थापन समितिलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, थोरै भए पनि केही परिवर्तन तपाईँहरूले गरिदिनुहोस्, एउटा सुधार ल्याउनको लागि तपाईँहरूले मद्दत गरिदिनुहोस्। र केही समस्याहरू परेछ भनेदेखि अब विभिन्न यहाँ क्लबहरू छ, संस्थाहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूको सहयोग र स्थानीय सरकार छ, उहाँहरूको सहयोग लिनुहोस्। र यो हप्तैपछि हप्तामा 2 पटक बजार लाग्ने ठाउँमा अब यो बजारको व्यवस्थापन राम्रो नभएको कारणले गर्दाखेरि फोहोर मैला यहाँनिर हुन्छ। यो फोहोर मैला हुनु भनेको यस समाज पनि फोहोर मैला नै भएको एउटा ठहर हुनेछ। त्यसले गर्दाखेरि यस रमाइलो बजारको अलिकति इज्जत बढाउनु तपाईँ हाम्रो सबैको साझा कर्तव्य हो। यो ठाउँको इज्जत बढ्नु भनेको कानेपोखरी गाउँपालिकाको बढ्नु हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो अग्रज, यहाँको अग्रज बुद्धिजीवी सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ, केही परिवर्तन, केही योगदान तपाईँहरूले पनि यस क्षेत्रका लागि दिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यसो भन्दै अब आजको यो समापन कार्यक्रम हाम्रो यो अहिले हामी लगभग श्रमदाताहरू यहाँ वार्ड नम्बर 3, 4, 5, 6, 7 का छौँ। त्यसै गरी हाम्रो अब यो यसरी निरन्तर अगाडि बढ्ने नै छ र आउँदो शनिबार पनि हामीले यही ठाउँबाट पश्चिमपट्टि हामी लाग्नेछौँ, श्रमदान गर्दै बाटो एरियातिर पनि गर्नेछौँ भन्दै आजको यो समापन कार्यक्रमलाई समापन कार्यक्रम गर्नका लागि सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रा सचेत नागरिक समूहका सचिव नवीनज्यू र यहाँ आज सचेत नागरिक समूह र श्रम संस्कृति पार्टीको संयुक्त श्रमदान अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरूलाई म सचेत नागरिक समूहका संयोजक आनन्द राई हार्दिक नमन गर्न चाहन्छु। किन तपाईँहरूको साथ सहयोग नभएको भए हाम्रो यो समूहले यसरी हाम्रो यो सफाई श्रमदान अभियान हामीले अगाडि बढाउन सक्ने पनि थिएनौँ। र आज जति पनि तपाईँहरू हामी समक्ष हातमा हात साथमा साथ मिलाएर आउनुभएको छ, यसै गरी आउँदा दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग रहिरहनेछ भन्ने आशा राख्दछौँ। र हामी के भन्न चाहन्छौँ भने यो रमाइलो बजार भनेको तपाईँ हाम्रो बजार हो। यसलाई सफा सुन्दर बनाउने जिम्मा पनि तपाईँ हाम्रै हो। तर यहाँका स्थानीयवासीहरू यो हाम्रो सफाई अभियान चलिरहँदा पनि केही निम्न सहभागी मात्रै भए, कोही घरका सिँढीमा बसिरहे, कसैले हेरिरहे, तर पनि के हो, या हाम्रो यो समाजलाई सफा बनाऊ भन्ने धारणा देख्न सकिएनौँ। त्यसैले गर्दा आउनुहोस्, तपाईँहरू पनि यो सफाइ अभियानमा जुट्नुहोस् र आउँदा दिनहरूमा तपाईँहरूले पनि यस्ता विकृति विसङ्गति भएका कुराहरूलाई तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। किनकि यो रमाइलो बजार भनेको कुनै सानो बजार होइन, यो गाउँ एरिया हाम्रो पालिकाको सबैभन्दा ठुलो बजार हो। यसमा बजार व्यवस्थापन समिति पनि होला। बजार व्यवस्थापन समितिले प्रत्येक हाटमा यहाँका व्यापारीहरूदेखि पैसा पनि उठाइरहेका छन्, तर त्यो पैसा कुन कुन ठाउँमा प्रयोग हुन्छन्, कुन कुन ठाउँमा लगाउँछन् भन्ने कुरो तपाईँहरूले पनि खोजी निन्दा गर्नुपर्ने हुन्छ। किनकि यहाँका व्यवस्थापन समितिहरूको यो लापरवाहीले गर्दाखेरि अहिले यो हामीले सफाइ अभियान चलाउनुभन्दा अगाडि कस्तो स्थितिमा थियो र अहिले कस्तो स्थितिमा छ भन्ने कुरो तपाईँहरूको आँखा सामुन्ने देखिरहनु भएको छ। र तपाईँहरूले पनि यस्ता कुरालाई तपाईँहरूले सचेत गराउँदै जानुहोस्। र हामी त केही टाढा छौँ, कोही यहीँ नजिकका पनि छौँ, तर एक्लैले उठाएर हुँदैन भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी त्यस्ता विकृति विसङ्गति विरुद्ध हामी डटेर लाग्नेछौँ। र यहाँका विभिन्न क्लबहरू छन्, ती क्लबहरूले सिर्फ फुटबल खेलाउने, भलिबल खेलाउने मात्रै होइन, यस्ता विकृति विसङ्गति विरुद्ध पनि आवाज उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु। र आउँदो दिनहरूमा तपाईँहरू कुनै पनि पार्टी, कुनै पनि जाति नभन्नुहोस्। यदि समाजमा हितको लागि काम गर्छन् भने जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै समुदाय, जुनसुकै धर्मसँग सम्बन्ध राख्ने भए पनि मिलेर श्रमदानमा आउनुहोस्, जुट्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा, यस ठाउँमा हामीले यो सचेत नागरिक समूह र श्रम संस्कृति पार्टीको संयुक्त सफाइ अभियान चाहिँ यो हाम्रो 25औँ हप्ताको थियो र 26औँ हप्ताको श्रमदान पनि यही रमाइलो बजार एरियालाई गर्दै अगाडि बढ्नेछौँ र त्यसमा तपाईँहरूको बृहत समर्थन रहनेछ भन्न चाहन्छु। र तपाईँहरू पनि आउनुहोस्, हामी मिलेर श्रम गरौँ र आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो वातावरण परिवेशलाई सुन्दर सफा बनाऊ भन्न चाहन्छु। र आजको यो हाम्रो 25औँ हप्ताको श्रमदान यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय श्रमदान, जय श्रम संस्कृति।